क्या। तपाईँहरूलाई म देखाउनु गइरहेको छु यहाँनिर कस्तो हालत छ भनेर। हेर्नुहोस् पानीहरू, पानी कस्तो छ साथीहरू। आम्मामामामामा भएर चाहिँ अनि यस्तो भइरहेको छ। आम्मामामामा, के गर्नु जिन्दगी। सो साथीहरू, welcome back to my YouTube channel दावाडन भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूकै प्यारो मित्र दावाडन। सो तपाईँहरूलाई थाहै छ है, हाम्रो गाउँठाउँ भनेको कस्तो ठाउँ छ भनेर है, तपाईँहरूले देखिसक्नु भएको छ। यहाँनिर अब यहाँनिर यस्तो छ है, भारी मौसम, भारी वर्षाको कारणले गर्दाखेरि होइन मौसम चेन्ज भइरहेछ अनि खोलाबाढी पनि आइरहेछ। सो तपाईँहरूलाई सर्टकटमा म यहाँनिर देखाउनु गइरहेको छु है। खोलाबाढीहरू आएर डुबाउ परिरहेछ। तर हाम्रो यहाँको मेयरहरू के गरिरहेछ, यहाँको नेताहरू चाहिँ के गरिरहेछ, यहाँनिर परतिरपट्टि सानो पुल छ होइन, होमपाइप, त्यहाँनिर अलिक राम्रो ठुलो होमपाइप पुल बनाए पनि हुन्थ्यो भन्ने हामीलाई सोच छ है। यस्तै छ, डुबाउ परिरहेछ। हाम्रो मम्मी चाहिँ वहाँनिर डुबिराख्नु भएको छ। सो अब म तपाईँहरूलाई त्यहाँ गएर म देखाउने कोसिस गरिरहेको छु। हामी चाहिँ हतार हतारमा अब यहाँनिर के गरौँ कसो गरौँ भइरहेछ। ऊ ए लडिन्छ है, लडिन्छ, डुबाउ पऱ्यो है साथीहरू। कता कता छ यार, छाम्नु पनि उत्रिन। मम्मी के हो यहाँ त यस्तो त आम्मामा।
अब के गर्नु त हो, दुखी जिन्दगी यस्तै छ, जीवन यस्तै छ। अलिक अब पुण्य भएदेखि त माथि माथि बिल्डिङ उठाएर बस्थेँ, अब गरिब दुखी भएपछि यस्तै हुँदो रहेछ।
ए मिचाला काङ काङ। यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई म देखाउँछु हाम्रो बाढी, खोला बाढीले यहाँनिर डुबाउ परिसकेको छ।
जिन्दगी यस्तै।
खोइ के भयो देखाउ त, यहाँनिर हेर्नु है त भान्सामा। खोइ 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 हो र?
सबै बगाउँछ।
खोइ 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 खोइ, सबै समुद्रमा आल खेलिरहेछ उहाँ। हेर्नुहोस् हाम्रो घर भान्साभित्र घरभित्र हेर्नुहोस् हालत, ऊ थाल बटुका नाउ भइरहेछ। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी। आमामामा,
यो खोल्यो भने त झन् सबै लग्यो।
सबै लाने रहेछ यार बगाएर। के गर्ने साथीहरू, बनाउँदैनन् होइन हाम्रो त्यो कसैलाई चाहिँ होइन चामल र तेल दिन्छ, रात दिन्छ भनेर ढोका परिरहेछ होइन। अन्त त्यही त काम छैन यार। तपाईँहरूलाई म यहाँ देखाउनु गइरहेको छु, हेर्नु न पानीहरू कसरी पसिरहेछ। टोइलेट पनि डुबाउ पर्न आँटिसकेको छ साथीहरू, के गर्नु यार। यहाँ हेर्नुहोस् है साथीहरू, खोलाबाढी आएर यस्तो भइरहेछ। आमामामामा, खोला कत्रो आएको यार। अनि मम्मी तपाईँ के भन्न चाहनुहुन्छ यसको?
जानु न।
अनि नडराउनु नडराउनु न, के भन्न चाहनुहुन्छ तपाईँले, केही सल्लाह दिन चाहनुहुन्छ हाम्रो फ्यानहरूलाई, के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा?
अब के गर्नु र, अब यस्तै छ डुबाउ।
दुःख सुख यस्तै छ है, हामी गरिब जिन्दगीको मिडल क्लास फ्यामिली है, यस्तै छ जिन्दगी, के गर्नु साथीहरू।
अचानकमा यस्तो आउँछ भने के गर्नु?
अन्त के गर्नु?
बचाउनै गाह्रो परिसक्यो।
बाँच्नलाई गाह्रो छ क्या हामी गरिब दुखीहरू चाहिँ साथीहरू, यस्तै छ। यहाँ हेर्नुहोस् न।
म पनि जान्छु होला हौ।
मम्मी नजानु न उता तपाईँ चाहिँ।
यो निकालौँ न।
बोट बिरुवाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। घिरौलाहरू चाहिँ हामीले जोड खाइसक्यौँ नि त, कोलाहरू चाहिँ किनेर खानु पर्दैन, फलफुलहरू चाहिँ किनेर खानु पर्दैन। तर के गर्नु, बाढी पहिरो पसेपछि चाहिँ यहाँनिर जति हामीले खानेकुराहरू रोप्यो भने पनि होइन हुँदैन क्या, यस्तै छ है। अब के गर्नु, अब म तपाईँहरूलाई यहाँ गएर पर कतिको अग्लो भइरहेछ होम पाइपमा गएर देखाउने छु है त। हाम्रो नाममा त सुकुना खोला होइन, भारी वर्षाको मौसमको कारणले गर्दाखेरि वर्षमा एकचोटि चाहिँ वर्ष वर्षमा चाहिँ होइन यस्तै दुःख भइरहन्छ नि त। के गर्नु, गरिब जिन्दगीको दुःख यस्तै रहेछ साथीहरू। धेर बोलो भनेर नरिसाउनु होला। तपाईँहरूलाई म यहाँनिर देखाउनु गइरहेको छु क्लाइमेट, आजको क्लाइमेट यस्तो भइरहेछ क्या। म चाहिँ होइन मुभी हेर्दै बसिरहेको थिएँ होइन, अचानक अब मम्मीले भाइ भाइ भनेर भन्यो क्या। म चाहिँ इयरफोनमा कहाँ मोबाइलमा इयरफोन खाँदेर बसिरहेको थिएँ नि त मुभी हेर्दै, अनि भाइ भाइ भन्नुभयो क्या। हजुर भनेर खोलाबारीले डुबाइसक्यो भन्नुभयो क्या। अनि के भएको रहेछ त भनेर हेर्दैछु नि त होइन। यहाँ हेर्नुहोस् है त, सामानहरू ओसार पसार गरिरहनु परेको छ होइन।
माथि नाङ्छ माथि।
यहाँनिर पानी चाहिँ नि होइन साथीहरू, यहाँ माथि नै आउँछ क्या, यो बाटोमै, यो बाटो हो नि त, यो बाटोमै कुद्छ, गाउँभित्रै छिर्छ क्या। यस्तो भइरहेछ हालत। सामान ओसार्दै गर्ने ल, म माथितिर गएर हेरेर आउँछु ल है। अब यस्तै छ आज चाहिँ भ्लग चाहिँ मैले घरकै तपाईँहरूलाई म स्टार्टिङमै तपाईँहरूलाई एकदम डेन्जर देखाइरहेको छु नि त, के भइरहेछ भनेर होइन। कोही चाहिँ जङ्गल गएर गएको मान्छेहरू होइन, दाउरा नबोकिकन आएछ, खोलाबारीले बगाउँछ।
बगाएर लाउनु नि पाएको छैन।
यहाँ हेर्नुहोस् त साथीहरू, यस्तो छ बिजोग। हाम्रो यहाँको मेयर भयो होइन साथीहरू, मेयर भयो, वडा अध्यक्ष भयो, सम्पूर्ण उनीहरूले चाहिँ होइन भोट आउँदाखेरि मात्र म्याउ म्याउ गर्दै आउँछन् भोट माग्न, तर यसरी विकास चाहिँ गर्नु सकेको छैन क्या। तपाईँहरूलाई म देखाउनु गइरहेको छु यहाँनिर कस्तो हालत छ भनेर। हेर्नुहोस् पानीहरू, पानी कस्तो छ साथीहरू। आम्मामामामामा, तपाईँहरूलाई म जुमिङ गरेर देखाउँछु है त खोलाबारी कत्रो आएको छ भनेर।
यो चाहिँ हाम्रो यसपालिको बर्खाको
बाढी देखाउनु गइरहेको छु है साथीहरू, यस्तो छ है, के गर्नु जिन्दगी। पारिपट्टि मान्छेहरू पनि यता आउनु सकेको छैन साथीहरू, खोलाबाढीले गर्दाखेरि। यस्तो छ के, यस्तो छ हालत, यस्तो छ मौसम। तपाईँहरूले देख्नुहुन्छ रेनी सिजन। रेनी सिजन भनेको के हो हजुर? खोइ के गर्ने यार, यस्तै छ जिन्दगी यार। खोलाबाढीले गर्दा डुबाउ परिरहेछ साथीहरू। घरमा गएर मैले सामानहरू अब निकाल्नु पर्ने हुन्छ, किनकि बगाउँछ नि त, डुबाउ हुन्छ। यस्तै छ है साथीहरू, नरिसाउनु होला। खै कहाँबाट आयो आयो, म चप्पल लाउँदैछु साथीहरू। यहाँनिर खोलाबाढी आयो भनेर मान्छेहरू सबैजना होइन, गाउँले छिमेकीहरू आत्तिराखेका छन् होइन। कोही खुसी भएर आएछन्, कोही आत्तिराखेका छन्, तर म चाहिँ आत्तिरहेको छु साथीहरू, किनकि दुःखमा हुन्छ नि त, आफ्नो घरै खोलाको डिलमा छन्, खोलाबाढी आउँछन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भिडभाड, कम्ती मात्रामा भिडभाड छन् यहाँनिर चाहिँ होइन। यहाँ विद्यार्थीहरू पनि अब स्कुल पढेर छुट्टी भएर आइरहेको छ। खोलाले बगाउला है, गोजीमा ढुङ्गा हालेर बस। यस्तै छ हौ साथीहरू, के गर्नु। घर बगाउन आँटिसक्यो साथीहरू, के गर्ने यार हामीले।
त्यो फलेकोहरू पनि लगेछ बगाएर।
ला सबै लगेछ मम्मी, के गरौँ त अब, निकालौँ होइन सामान। कुखुरा त बगाएन नि।
खै छैन कुखुराहरू, यहाँ तिनवटा रहेछ, माउहरू छैन।
ला यार, कुखुराहरू पनि बगायो जस्तो छ साथीहरू, के गर्ने यार। अब म चाहिँ यहाँदेखि तलतिर जाँदैछु नि त, कतिको डुबाउ भइरहेछ भनेर होइन। म तपाईँहरूलाई यहाँ गाउँको डुबाउ, अब हामी खोलामा बसेको मान्छेहरू चाहिँ यस्तो हुन्छ, कस्तो दुःख हुँदो रहेछ बर्खा सिजनमा, रेनी सिजनमा भनेर है त। यहाँ हेर्नुहोस् हालत, यस्तो भइसक्यो डुबाउ साथीहरू, के गर्नु यार। भाउजू सबै सामान निकाल्नु भयो? हाम्रो त काठ फलेकोहरू सबै बगाएछ साथीहरू, देख्नु सक्नुहुन्छ नि त। अब यहाँनिर तपाईँहरूलाई यहाँदेखि तलैसम्म देखाउने छु है त। हाम्रो गाउँको खोला लाइन भनेको चाहिँ यस्तै छ है, बगर लाइन। ए ओ काका, बगाउला है, गोजीमा ढुङ्गा हाल, खम्बामा बाँध। ल है त है। सो आजको भ्लगहरूमा चाहिँ तपाईँहरू जति पनि नयाँ हुन्छ प्लिज है सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो गाउँठाउँ कस्तो छ भनेर तपाईँहरूलाई फेरि म भ्रमण गराउँदैछु। सो आजको रेनी सिजनले गर्दाखेरि चाहिँ होइन, भारी वर्षाको मौसमको कारणले गर्दाखेरि हाम्रो यहाँ गाउँ डुबान हुन आँटिसकेको छ भन्दा पनि डुबाउनु भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घरभित्र पानीहरू पसेर बिजोग छ। स्विमिङ छ है, स्विमिङै छ है घरभित्र चाहिँ पुरै।
यहाँनिर मान्छेहरू कतिको भिडभाड छ भनेर चाहिँ म देखाउँदैछु है त। उहाँ हेर्नु साथीहरू, खोला भनेको थिएँ नि मैले तपाईँहरूलाई, भनेको थिएँ नि बाटोमै खोला कुद्छ भनेर नि होइन। त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु, बाटोमै पानी कुदिरहेको छ नि त, त्यही भएर यस्तो छ। म चाहिँ घरबाटै हिँड्दैछु नि त, यस्तो छ है हालतहरू। यहाँ पनि पसेछ, यी हेर्न सक्नुहुन्छ। ए यहाँ हेर्नु साथीहरू, हाम्रा ठुल्ठुला नेताहरू के गर्दैछन्, के हेर्दैछन् भनिरहेको छु क्या म। नेताहरूलाई चाहिँ होइन, मेन कुरो हाम्रो सरकारहरूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु कि तपाईँहरू भोट माग्नु आउँदा मात्रखेरि होइन म्याउ म्याउ गर्दै आउनुहुन्छ होइन, तर विकास भन्ने चाहिँ छैन। हजुर, घरहरू यस्तो हालत भइरहेछ यहाँ हेर्नुहोस्, बिचरा हेर्नुहोस्। हामी जस्तो छौँ त्यस्तैमा खुसी छौँ, तर र पनि दुःख छ है हामीहरूलाई। यहाँ हेर्नुहोस्। ए
हामी दावा दाइको फ्यान हो।
ल ल ल ल ल मेरो भाइहरू, ए हाई आच्छी हो। मौसमले के गर्यो गर्यो साथीहरू, के गर्ने हो, बिजोग बेहाल। तर म भ्लग बनाउँदै हिँडिरहेको छु नि त हाम्रो गाउँठाउँ भने अब यस्तो ठुल्ठुलो पक्की घरहरू हुँदाखेरि त केही पनि डर हुँदैन होइन, तर हाम्रो सामान्य घर हुनेहरूको चाहिँ अलिक बिजोगै हुन्छ नि त। अँ पीडित तिमीहरू के बुढा पीडित हो कि बाढी पीडित हो? हामी चाहिँ बाढी पीडित पऱ्यौँ होइन, अब कोही चाहिँ अब बुढा पीडित परेछन् होइन।
तिमी चाहिँ बुढी पीडित होला, बाढी होइन।
हामी बिहे नै गरेको छैन साथीहरू होइन, बुढी पीडित भन्छ यार, के गर्ने यार जिन्दगी।
यता नि तोडेछ यार खोला। ए भिज्यो होला बिचरा दावा।
Thank you यार, तर भिजिसकेपछि के गर्छ केटा, त्यो छाता ओढाएर कामै छैन।
सेवा भ्लग गर्न
ल र पनि धेरै धेरै धन्यवाद। एक सेकेन्ड भए पनि छाता ओढाएकोमा।
होइन, मजाले नै उडाइदिन्थ्यो कि तिमीलाई फेरि भिजिसक्यो भन्ने क्या, अनि त्यही भएर
ए हेर्नुहोस् है त साथीहरू, अबदेखिको चाहिँ सरकारहरूलाई चाहिँ भोट माग्न आएछ भने कसम चाहिँ के स्वागत गरेर पठाउँ जस्तो लागिरहेछ क्या।
नाला खिच न, नालामा खतरा बगिरहेछ। एकचोटि याद छ त्यो कान्छाहरूको थियो नि बाढी आउँदा र माछा त आम्मामामामा चान्नो त्यो नालीमा चामरहरूको।
माछा आमामा, यहाँ पनि हेर्नु त साथीहरू, हाम्रो साथीको घर हो यस्तो छ है यहाँनिर, हेर न बाढी पसेर।
पौडी खेलेर आऊ न, पौडी खेलेर आऊ न, पौडी खेलेर
ओ जम्पिङ हान है, माछा पनि मार्दै गर।
गडुवा गडुवा हानेको
ए माछा मार्ने त माछा राम्ररी मार है भन्ने जस्तो होइन,
ए माछा मार्ने मान्छे मान्छे तिमीलाई म धेरै दिनदेखि खोजिरहेको छु।
फेरि भनिदेऊ त। यहाँनिर पनि भिडभाडै छ नि त एकदम। के हो यहाँ त झन् स्विमिङ छ त यार हाम्रोमा जस्तै। के लगो बगाएर, के लगो बगाएर?
खोइ के लग्यो लग्यो त्यही के ल लानु चाहिँ लग्यो, कोही पनि
ए यहाँनिर फेरि हाम्रो सोल्टिनीज्यू हेर न कति मुसुक मुसुक हाँस्नु भएको, खै यता हेर्नु त।
बगाएन भनेर उभिएको थिएँ।
वा ठिक छ यार, मेरो सोल्टिनीलाई त टलक्क देखाइदिउँ भनेको के गर्नु, लजाएर सोल्टी देखेर लजाएर भागिहाल्यो। यहाँ केटाहरू सबैजना भेटभाट। ए तिमीहरू के गर्नु बसेको यहाँनिर? यसो यहाँनिर गठबन्धन गर्नु पर्दैन तिमीहरू मिलेर? हेत्तेरिका यार, अब पुल बनाउनु त तिमीहरू जस्तो नेताहरू पो जन्मिनुपर्छ त मुला हो।
पुल बना न अर्को एउटा।
तिमीहरू जस्तो नेताहरू जन्मिनुपर्छ, बुढा नेताहरू काम छैन। ए जुनै जोगी आयो भने कानै चिरो। यहाँनिर चाहिँ अब जोखिम तरिकाले हिँड्नुपर्ने हुन्छ। पिच पनि डुबाइसकिसक्यो यहाँको, कुन सा पिच हो है, घोडा घोडा पानी आइसकिसक्यो यार साथीहरू।
हाम्रोतिर त झन् पुरै डुबन्छ। मुसे भाइ के गयो, के भयो?
ए यार एकदम यहाँ त
यहाँनिर हालत हेर्नुहोस् न। ओ माछा मार्न थाल्यो कि क्या हो? आमामामा, यी घोडा घोडा देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नुहोस् न। अन्त के गर्ने यार,
वाकान्डाको सिल बनाउनु लगाउनु पर्ला नि।
वाकान्डाको सेल हाम्रो नेपालको सिन हो नि त। यहाँ हेर्नुहोस्, आमामामा, होइन हौ, यो फोहोर किन यसरी बगाएको हौ? डस्टबिनमा हाल्नु छोडेर यसो गर्नु त पाइएन नि।
हे प्रभु,
हे उपरवाले जगन्नाथ, उठाले उठाले उठाले, ए यसो गर्नु हुँदैन नि, झन् डस्टबिनमा हालिराख्नु के यो फोहोरहरू कचराहरू।
नम ये क्या हो गया? कलम से पानी आ गया।
यसो गऱ्यो भने झन् जमेर उयो दुलोहरू दुलोमा दुलो टालिन्छ नि त।
आम्मा, यता झन् कस्तो डेन्जर देखिँदो रहेछ यार।
अन्त
यार यता
आमामा, ए ए ए धन्य खाडलमा खुट्टा पऱ्यो यार।
सब फोहोरहरू पगाएर
आमामा, तर यो पानीले लास्टै चिलाउँछ साथीहरू।
मुला यस्तै पानीमा पहिले पौडी खेल्थ्यो कि चिलाउँथ्यो होइन त?
हो हो,
पहिले यस्तै पानीमा पौडी खेलिरहेको हुन्थ्यो।
बाढी आउँदाखेरि मजा आउँछ अरे। जुत्ता चाहिँ आएको छैन होइन, तर चप्पल मात्र छ खुट्टामा। के गर्ने साथीहरू,
रमाइलो हुन्छ नि त सबैजना पायो भने चाहिँ।
बारिसे जिन्दगीमा।
हेर न हेर, कसैलाई डुबाउको कारणले गर्दाखेरि होइन अलिक अप्ठ्यारो छ होइन, दुःख पनि छ।
घर पकाएको दुईटा घर।
कसैलाई चाहिँ यो अरे पारा पारा अरे, यो ऱ्यापको दुनियाँमा सबैजना छाडा अरे, थुइक्क म्याकुरी जिन्दगी।
क्या बात है
हामीलाई पनि अलिअलि आउँछ नि त नि ऱ्याप त।
अबे साले।
अबे साले।
आपके अब्बा हारमोनियम बजाते थे? नहीं, मेरे अब्बा हारमोनियम खाते थे। अबे साले हारमोनियम बजाते थे।
ए यहाँ त होस गरेर हिँड्नुपर्छ यार, होस गरेर हिँड्नुपर्छ, होस गरेर क्या चिप्लिन्छ।
के गरेर?
ए यहाँ हेर्नुहोस् त साथीहरू, आमामामामा, म पानीमा भिजी भिजी भयो भने पनि हजुरहरूलाई देखाउँदैछु नि त हाम्रो गाउँठाउँको हालत कस्तो छ भनेर।
यस नेक्स्ट टाइम दावालाई उठाउनुपर्छ चुनावमा।
तर कसम चाहिँ मलाई रुन आइसकिसक्यो यार, मेरो जिन्दगी यस्तो बाढीमा पर्दैन यार।
दावाको चुनाव छाप चाहिँ सुँगुर राख्नुपर्छ।
मेरो चुनाव म भनेको राजनीतिमा म कहिले पनि हात ढाल्थिनँ पनि, म राजनीति मन पर्दैन भने।
चुनाव छाप चुनाव छाप
I hate politics भोसडी के।
चुनाव छाप सुँगुर राखिदिनुपर्छ दावामा।
त्यसै त म राजनीतिदेखि म एकदम नफरत छु होइन, राजनीतिको कुरा नगर है।
निधिलाई उठाउनु पर्यो दिँदैछ क्या। सब भिजेर कट्छु पानी टिपेर पागल हो, साइलेन्सर जान्छ।
सब हजुर ठिकै छ, हाम्रो गाउँठाउँको हालत यस्तै छ, जसरी जे भए पनि AK-47 बारुद कोसिया छ।
एके होइन, एके अन्डरग्राउन्ड भ्लगर दावा।
यस हजुर म्याम,
खत्रै डुबेर रहेछ त यता त झन्।
यता चाहिँ खत्रै डुबो भइरहेछ, हाम्रोतिर पनि खत्रै डुबो भइरहेछ।
हाम्रोभन्दा त यता धेरै हुन्छ।
अँ ए सुँगुर बगायो साथीहरू, सुँगुर उठाओ, मलाई बगायो बगायो,
माटो चोरी हुँदैछ भनेर,
नाटकै
माटो चोरी हुँदैछ।
भराएर तर्साउँछु।
तिमी त केटा भने कसरी चुडेल हुन्छ ती?
अनि केटा त चुडेल हुँदैन, केटी पो चुडेल नि हो त डायन।
चुडेल चुडेल
अनि आमामामामा कस्तो किचकन्डा होइन, किचन्डा चाहिँ हो।
किचकन्डा हो तिमी, किचकन्डा भन्न पन्डा हो।
र पनि हामी यहाँनिर दुःख सुख होइन रमाइलो गर्दैछौँ, रमाइलो गर्दै बोल्दै हाँस्दै गर्दैछौँ।
दा माछा मार्न जाउँ।
जति दुःख पीडाहरू भए पनि मनमै छ साथीहरू, कसम से।
आमामा चोरी त झ्याप्पै भएछ त यार।
दावालाई चाहिँ गजब भयो हौ।
दालाई त मोज छ नि,
ए म त चिप्लिन्छु कि क्या हो।
बाबालाई त नयाँ कन्टेन्ट पाइदियो।
यो चाहिँ म्याङ्गो पोज हो, आइफोन पोज होइन।
कसम से यार, मेरो पानीले गर्दाखेरि मेरो आइफोन पनि बिग्रेला जस्तो छ साथीहरू, अर्को किनिदिनु पर्यो क्या हजुरहरूले। जस्तै त नि छोडेको हो, त्यही भएर ब्याकअप दिएको हो। अब उसले चाहिँ अब हामी छ नि कति क्लासमा अरे, टुवेल्भमा, टुवेल्भ होइन नि, ब्याचलर होइन, ब्याचलर जोइन गरिरहेछ। हामी चाहिँ अब जोइन गर्ने हो। Yes, thank you so much.
30,000 सब्सक्राइबर।
होइन सरक्क पराई।
सरक्क कराई होइन, सरक्क कराई, कराईमा भएको मासु पनि बगाएर लगाएको जस्तो छ। यही रमेश बोका भन्नेले टिप्दै अघि खाँदै थियो होइन।
घर बगाएर लगे पनि भ्लग बनाउनु पाएर खुसी छ एकदमै।
लगो नि यार,
अब यहाँ मेयरलाई लिएर चोक्नुपर्छ। अब यहाँ
मेयरलाई पर्छ।
दादाको थम्बनेलमा भरे म हुनु पर्यो।
त्यो त भइहाल्छ नि। ल लाग्दैन के हो यार, धरती हल्ले जस्तै यो बाटो पनि हल्लिन्छ त यार। हेर्नु आमामामामामामामा यार, भित्रभित्र पसिसक्यो साथीहरू। आज यो भ्लग, आज चाहिँ आजको भ्लग भनेको आजै अपलोड हुन्छ। यो भनेको न्यू ताजा दावा डन खबरबाट प्रस्तुत हुनेछ, अपलोड हुनेछ। साथीहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला, बेल आइकन घन्टी बजाउनु नबिर्सिनु होला। पूर्ण रूपले तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु होला। मेरो फ्यानहरू पनि छ यार, यस्तो हालतमा पनि फ्यानहरू भेला हुन्छ यार, यस्तो हालतमा पनि मेरो फ्यानहरू भेला हुन्छ यार। म मर्न आँटिसकेँ यार। ल ल ल ल ल ल ल बगाउँछ कि क्या हो। अनि हाम्रो त्यो भाग्य न्यौपाने सरले भन्नुहुन्थ्यो नि, नमस्कार म भाग्य न्यौपाने होइन, नमस्कार म चाहिँ दावा शेर्पा दावा डन भ्लग भन्ने हो क्या अब चाहिँ। ल है त अब म ल त साथीहरू, म फेरि डाइरेक्ट म घर पुग्ने छु है त। तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म तलैसम्म मैले तपाईँहरूलाई भ्लग मार्फत है, भिडियो मार्फत देखाइसकेको छु हाम्रो गाउँठाउँ कस्तो हुन्छ, रेनी सिजनमा कस्तो हालत हुन्छ, कसरी दुःखहरू भोग्नुपर्छ होइन, कस्तो कष्टहरू हुन्छ। सायद है तपाईँहरूलाई मात्रै थाहा। भन्दाखेरि अगाडि नै हिउँद महिनामै विकास गरेर बर्खामा विकास छैन, बर्खामा त बाढी आएर बगाइहाल्छ नि त साथीहरू। अब घन्टी बाबाजीको बाबाजीको घन्टी हल्लाउँदै हिँडेको छ नेताहरू। आन्टी त कहाँ घन्टी हल्लाउँछ त साथीहरू, आन्टीले त त्यही टुई टुई टावर मात्र हो। ल म डाइरेक्ट घर पुगेपछि मात्रै तपाईँहरूलाई भेट्नेछु है त।
सो साथीहरू है, आज चाहिँ तपाईँहरूलाई हजुरहरूलाई मैले सम्पूर्ण सुरुदेखि अन्तिमसम्म देखाइसकेको छु नि त हाम्रो गाउँमा कस्तो हालत भइरहेछ भनेर है। सो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। प्रिय मेरो युट्युब फ्यामिली अनि मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि है भन्न चाहन्छु, रेनी सिजनले गर्दाखेरि है, भारी मौसमको कारणले गर्दाखेरि गाउँ डुबान भएको छ। सो यस्तो यति यति नै भन्दै है आज भ्लग यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लागेछ सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट सेक्सनमा भन्दै यो भ्लगलाई हेरेर जानुभन्दा अगाडि प्लिज फेरि पनि सब्सक्राइब गर्नु नबिर्सिनु, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु होला भन्दै है आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर कस्तो मौसम भइरहेछ है। त्यति भन्दै है, दुःख सुख बर्खा रेनी सिजनमा तपाईँहरू पनि यसरी नै जोगेर बस्नुहोला, खोलाबाढी वर्षाबाट जोगिनु होला भन्दै है, आफ्नो ज्यान फ्यामिलीको पनि तपाईँहरूले ध्यान दिनु होला भन्दै है आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भ्लग लिएर प्रस्तुत हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ है तपाईँहरूलाई फेरि के भन्दैछु भनेदेखि होइन, म तपाईँहरूलाई एपिसोडहरू देखाउनेछु के कस्तो हुन्छ अब होइन, हेरौँ। यहाँ चाहिँ अब डर मर्दैछ भन्दै है, bye bye, take care, thanks for watching, see you next vlog.